चलो गाइज, अहिले चाहिँ म हाम्रो रत्नगर टाढीमा रहेको हिरोको सोरुम दाउन्ने पिएनपी इन्टरप्राइजमा आएको छु र let's see हाम्रो चाहिँ सोरुममा चाहिँ हिरोको 2026 मोडलहरू आएकै आएको छ कि छैन है। सो आज भिडियोमा चाहिँ हामी फाइन्ड आउट गर्नेछौँ। साथै हाम्रो सोरुममा चाहिँ कुन कुन मोडलहरू अहिले राइट now available छ र तिनीहरूको प्राइस के छ, म तपाईँहरूलाई एकदम छोटकरीमा जानकारी दिनेछु है त। र धेरै साथीहरूले चाहिँ जुम एक्सपल्स 210को बारेमा धेरै क्वेसन गर्नुहुन्छ है। सो स्टिल हाम्रो सोरुममा चाहिँ कुनै पनि स्पेसिफिक फिक्स डेट चाहिँ आएको छैन रे, बट छिट्टै नै आउनेवाला छ एक्सपल्स 210 है। अनि त्यसपछि अर्को साथीहरूले सोध्ने चाहिँ हाम्रो यो यसको चाहिँ एक्सट्रिम 250 आर कहिले आउँछ भनेको छ है। त्यो पनि स्टिल नो एनी इन्फर्मेसन है त। सो अलराइट, सो अब चाहिँ म हामी तपाईँलाई सर देखाइदिन्छु हाम्रो सोरुममा कुन कुन बाइकहरू एभाइलेबल छ, तिनीहरूको लेटेस्ट प्राइस के छ एकदम छोटकरीमा है त। र बाई the यदि तपाईँहरू पनि हिरोको कुनै पनि बाइकहरू, स्कुटरहरू लिन चाहनुहुन्छ भने डेफिनेटली हाम्रो रत्नगर टाढीमा रहेको यो हाम्रो हिरोको सोरुममा आउनु होला। ठ्याक्कै हरहर मन्दिरको छेउमै रहेको छ। अहिले स्क्रिनमा तपाईँलाई हाम्रो सोरुमको मोबाइल नम्बर, लोकेसन सबै हालिदिनेछु। हामीसँग आउनुहोस्, टेस्ट ड्राइभ गर्नुहोस् है। र हामीसँग चाहिँ यहाँ सर्भिस सेन्टर पनि आफ्नै पछाडि रहेको छ। तपाईँले चाहिँ आएर आफ्नो बाइकहरूको सर्भिस पनि गर्न सक्नुहुन्छ त। चलाई सुरु गरौँ अबको भिडियो है त। र गाइज, यो चाहिँ हाम्रो सोरुम रहेको छ हिरोको दाउन्ने पिएनपी इन्टरप्राइज, ठ्याक्कै रत्नगर टाढीमा है त। ल, अहिले चाहिँ हामीसँग चाहिँ लगभग हिरोको चाहिँ सबै मोडलहरू एभाइलेबल छ है। तपाईँलाई म छोटकरीमा प्राइसहरूको बारेमा मात्र जानकारी दिन्छु, किनकि त्यस्तो कुनै अपडेट आएको छैन है बाइकहरूमा। अनि यदि कुनै अपडेट आइदियो भने फ्युचरमा म तपाईँलाई जानकारी गराइदिन्छु त। सो स्टार्टिङ गरौँ हाम्रो यहीँबाट है। सो यो चाहिँ हाम्रो हिरोको चाहिँ एकदम 125 सिसीको एकदमै most selling bike Super Splendor, जुन चाहिँ भर्खरै भर्खरै BS6 FI OBD2 इन्जिनमा अपडेट भएर आइसकेको छ है त। सो 125 सिसीको डेली कम्युटर गर्नको लागि कम्फर्टेबल, राम्रो माइलेज दिने रिलायबल इन्जिन खोज्न चाहनुहुन्छ भने यो चाहिँ हाम्रो सुपर स्प्लेन्डर रहेको छ 125 सिसीको। र यसको प्राइस तपाईँको छ 2,66,900 है। यो चाहिँ BS6 FI OBD2वाला है त। मजाको तपाईँलाई अराउन्ड लाइक 55-60को चाहिँ माइलेजहरूले निकालेर दिन्छ है त। र कलर अलिकति डिफ्रेन्स छ, यो तपाईँको म्याट ग्रेमा छ भने यो साइनिङ ब्ल्याकमा रहेको छ है त। सो प्राइस चाहिँ एक्ज्याक्टली सेम है तपाईँको है, देख्नुभयो होला। अब डिपेन्डिङ अन रिक्वायरमेन्ट होइन, तपाईँलाई कुन कलर मनपर्छ लिनुहोस्। यसमा अर्को म्याट ग्रिन पनि समथिङ आउँछ है। ल, बाइकहरूको बारेमा म डिटेलमा भन्दिनँ, किनकि यसको भिडियो चाहिँ अलरेडी हाम्रो च्यानलमा छ है। जस्ट प्राइसको मात्र जानकारी दिन्छु। ल, यो रहेको चाहिँ हाम्रो, if I'm not wrong, सायद नेपालमा चाहिँ अहिले सबैभन्दा अफोर्डेबल, सस्तो भनौँ न, स्कुटर जुम 110 रहेको छ। र यो चाहिँ तपाईँको चाहिँ BS6 एफआईवाला हो, बट यो चाहिँ ड्रम ब्रेकमा आउने भएकाले यो चाहिँ तपाईँको निकै नै सस्तो रहेको छ कि। यसको प्राइस तपाईँको मात्र हुनेवाला छ, let me check, 2,54,000 चाहिँ यसको प्राइस चाहिँ हुनेवाला छ। र यो चाहिँ नेपालको सबैभन्दा मोस्ट अफोर्डेबल 110 सिसीको BS6 एफआईवाला बाइक है। र यसमा ओन्ली कम्प्रोमाइज के छ भन्दाखेरि ड्रम ब्रेक आउँछ, डिस्क ब्रेक आउँदैन, बट तपाईँको एलइडी दिन्छ, हेर्नुहोस्, प्रोजेक्टर बेस एलइडी हेडलाइटहरू दिन्छ है। अनि यो डिजिटल मिटरहरू सबै दिन्छ कि। अब यो त तपाईँको कुरै नगरौँ। जुम 125 आर फिलहाल अहिले नेपाली मार्केटमा चाहिँ निकै नै धुम मचाइरहेको छ हाम्रो जुम स्कुटरले है। सो 125 सिसीको मात्र प्राइस 3,09,900 रहेको छ। 125 सिसीको BS6 FI OBD2वाला इन्जिन आउँछ। र यो चाहिँ तपाईँको सबैभन्दा बवाल मलाई के लाग्छ भन्दाखेरि स्कुटरमा बवाल एकदम प्रोजेक्टर हेडलाइटहरू दिन्छ, big chunky tyre, disc brake, अनि 14 इन्चको तपाईँको डायमन्ड कट यो एलोय will है। सो अफरोडिङमा त निकै राम्रो हुन्छ। प्लस तपाईँले सिक्वेन्सियल एलइडी ब्लिङ्कर, तपाईँको डिजिटल मिटर है त। र बाँकी त तपाईँहरूलाई थाहा छ है। सो यो भइहाल्यो। अरू त यो कलरहरू रहेको छ स्प्लेन्डरको है त। र यिनीहरूमा चाहिँ अहिलेसम्म यो सबै तपाईँको फेरि 2025कै मोडल है साथीहरू। 2026को चाहिँ मोडलहरू आउन अलि टाइम लाग्ने भयो होइन। अनि म चाहिँ अहिले सोरुममा 26को कुनै मोडलहरू आएको छ कि भनेर आएको थिएँ, बट स्टिल आएको रहन्छ है। अनि यही हो जुम अर्को नयाँ कलरमा, वाउ, लुक्स क्रेजी है त। र त्यसपछि अर्को रहेको छ कम्ब्याट एडिसनमा हाम्रो जुम 110। र यो चाहिँ तपाईँको चाहिँ डिस्कमा है, अघि मैले देखाएको थिएँ नि सबैभन्दा सस्तो भन्ने, त्यो चाहिँ तपाईँको डिस्क ड्रममा आउँथ्यो नि, यो चाहिँ डिस्क ब्रेकमा आउँछ। र वन्स अगेन यसको प्राइस हुनेवाला छ तपाईँको जुम कम्ब्याट एडिसन। र यसमा चाहिँ तपाईँको राइट now अहिले चाहिँ ह्युज डिस्काउन्ट छ है, 15,000 डिस्काउन्ट तपाईँको चाहिँ। आफ्टर डिस्काउन्ट यसको प्राइस तपाईँको पहिला चाहिँ यो तपाईँको 2,89,900 हो, झन्डै झन्डै 2,90,000, बट अहिले चाहिँ तपाईँको राइट now 15,000 discount भएकाले आफ्टर डिस्काउन्ट मात्र 3 लाख, सरी, 2,74,900 है। 15,000को डिस्काउन्ट तपाईँले देख्न पाउनुहुन्छ यो स्कुटरमा। र यो पनि तपाईँको चाहिँ 110 सिसीमा तपाईँलाई एकदमै राम्रो फिचर भएको र 110मा तपाईँको प्राइस पनि एकदम अफोर्डेबल रहेको छ है। सो फिचरको कुरा गर्नुपर्दा त अनडाउटली निकै दामी छ। सबैभन्दा राम्रो त तपाईँलाई ब्याब्रीको डुवल पिस्टन, निकै राम्रो प्रिमियम क्वालिटीको ब्रेक दिएको छ है। सो तपाईँको ब्रेक राम्रो हुन्छ। त्यसपछि अर्को सेगमेन्टमै तपाईँलाई सबैभन्दा राम्रो प्रोजेक्टर एलइडी हेडलाइटहरू दिएको छ, जुन चाहिँ सेगमेन्टमै तपाईँको फर्स्ट टाइम हो है। अनि तपाईँको कर्नरिङ लाइटहरू पनि दिन्छ है। तपाईँ राइटतिर जानुभयो भने राइटतिर बत्ती अटोमेटिक बल्छ कि। सो यो चाहिँ कारहरूमा आउने फिचर दिएको छ। टेलिस्कोप सस्पेन्सन भइहाल्यो। अनि अर्को तपाईँको सब यो चाहिँ मिटरहरू चाहिँ डिजिटलमा आउँछ है। र स्विच क्वालिटी नि क्या प्रिमियम रहेको छ है। सो अलराइट, सो अर्को रहेको छ हाम्रो यो चाहिँ लेटेस्ट नयाँ भनौँ न है, नयाँ ग्राफिक्समा आएको रहेछ जुम 125 है। सो 110 सिसीमा पनि निकै राम्रो राम्रो अपडेट दिएको छ कि। सो वन्स अगेन नयाँ ग्राफिक्स है, ल हेर्नुहोस्, वाउ। सो फिचर त निकै राम्रो छ क्या। डेफिनेटली 110 सिसीको चाहिँ एकदम बेस्ट स्कुटर चाहिँ हिरोले निकाल्छ क्या। अलराइट, यसको प्राइस 2,74,900 है त। र सबै सेम रहेको छ यसमा पनि। ब्रेक गर्नु राम्रो छ, एकदम स्टाइलिस लुक्समा आउँछ है। ठिक छ। यो त हाम्रो जुम भइहाल्यो क्या है। अगेन जुमको रेड कलरमा दमदार छ यार, क्या दामी स्कुटर छ। धेरै साथीहरूले मलाई जुमको बारेमा सोध्नुहुन्छ है, जुम लिने कि डिओ लिने, जुम लिने कि रेजेटार लिने भन्छ है। सो मेरो विचारमा त डेफिनेटली यदि तपाईँ हाइवेतिर एकदम स्टेबल राइड गर्न चाहनुहुन्छ, अलिकति अफरोडिङ जाँदाखेरि तपाईँको अफरोडिङलाई अलिकति स्कुटरले बेटर पर्फर्मेन्स दिन चाहनुहुन्छ नि, यही लिनुहुन्छ है। किनकि अफरोडिङमा राम्रो हुन्छ भन्दाखेरि एक त तपाईँको यो 14 इन्चको यो एलोय will कुनै पनि स्कुटरमा दिँदैन। अर्को यो यति ठुलो टायर, कतिको टायर छ यार, 110 कतिको टायर होला है। सो यति ठुलो टायर भएपछि तपाईँको अफरोडहरूमा खाल्टोखुल्टीमा राम्रो तपाईँको चाहिँ यसले तपाईँलाई चाहिँ राइडिङ एक्सपिरियन्स दिन्छ क्या। अर्को तपाईँको प्याटल डिस्क ब्रेक दिन्छ, ब्रेक राम्रो छ है, राम्रो ब्रेक बाइट दिन्छ, आइबिएस टेक्नोलोजी है, कम्बी ब्रेकहरू भन्ने भइहाल्यो है। अर्को त तपाईँको यो प्रोजेक्टर हेडलाइटहरू दिन्छ है, अनि सिक्वेन्सियल टर्न इन्डिकेटरहरू दिन्छ त। सो 125 सिसीमा नो डाउट लुक्स फिचरको मामलामा त जुम चाहिँ अहिलेको नम्बर 1 रहेको छ। अब माइलेज पनि तपाईँले लगभग 45 टु 50को माइलेज दिएको छ है। अब रेजेटारहरूमा यिनीहरूको भन्ने हो भने रेजेटारहरू चाहिँ अलिकति तपाईँको लगभग 55 प्लसको माइलेज निकालिदिन्छ नि, तिनीहरूभन्दा स्लाइटली अलिकति कम माइलेज यसले दिने हो, बट तपाईँको राइडिङ एक्सपिरियन्स चाहिँ यसमा चाहिँ राम्रो बेटर हुनेवाला चाहिँ। सो नो डाउट मलाई त अहिले राइट now 125 सिसीमा चाहिँ यो बाइक चाहिँ एकदम पर्फेक्ट लाग्छ कि, मक्खन लाग्छ है, दामी लाग्छ। ल ठिक छ, एकचोटि आफै टेस्ट राइड लिनु है। र त्यसपछि अर्को अब रहेको छ हाम्रो जुम, सरी एक्सपल्स 200 4V। अलिकति अफरोडिङ गर्न चाहनुहुन्छ नि तपाईँलाई बाइक राम्रो हुन्छ। OBD2 BS6 FI update भइरहेको छ, 2025को हो, 26को आएको छैन। यसको प्राइस तपाईँको 4,95,900। र यसको बारेमा पनि के भनौँ यार, त्यस्तो खासै सिङ्गल च्यानल एबिएस आउँछ है। अहिले चाहिँ एलइडी हेडलाइटहरू लाइटहरू दिएको छ। हुन त यिनीहरूको अलरेडी हाम्रो च्यानलमा भिडियो छ होइन, गएर हेर्नु होला है। अदरवाइज हाम्रो सोरुममा आउनुहोस् यहाँ होइन, टक्क टेस्ट ड्राइभहरू लिनुहोस्, इजी फाइनान्स सबै कुरा रहेको छ। अगेन जुमको नयाँ कलर ओरेन्ज कलर चाहिँ मिठो मिठो दिएको छ है, ल हेर्नुहोस्। र त्यसपछि आएको छ सबैको फेभरेट, अहिले फिलहाल 125 सिसीमा चाहिँ अलिकति मार्केट खान सफल भएको बाइक र स्पेसली यङ जेनेरेसनलाई होइन, हाम्रा यस्ता भाइहरूलाई चाहिँ अलिकति मनपर्ने बाइकहरू हुन् स्पेसली होइन, यङ जेनेरेसनलाई टार्गेट गरेर बनाएको। र 125 सिसीमा सबैभन्दा एडभान्स लेभलको फिचर जानुहुन्छ नि आँखा गरेर यो बाइक लिनु चाहिँ, किनकि 125 सिसीमा तपाईँलाई अहिलेसम्म एबिएस ब्रेक दिने वान एन्ड ओन्ली बाइक भनेको हाम्रो जुम एक्सट्रिम 125 आइरहेको छ। ब्रेकको यो साइज पनि निकै ठुलो छ कि है, ट्युबलेस टायर त भइहाल्यो, सस्पेन्सन पनि निकै ठुलो छ कि। ल हेर्नुहोस्, तपाईँ 37 एमएमको टेलिस्कोप सस्पेन्सन पाउँछ कि, त्यही पनि 125 सिसीको बाइकमा है त। सो प्लस BS6 FI OBD2 engine त भइहाल्यो, किक स्टार्ट दिएको छ। यो चाहिँ अलिकति गतिलो भएन कि, अलिकति राम्रो क्वालिटीको दिनुपर्ने थियो हिरोले है, बरु 1000 बढी लिनु है, तर त्यो चाहिँ अलि राम्रो बनाइदियो भए अलिक कस्तो कस्तो लाग्ने कि। ठिक छ, यसो के, त्यही पनि आजकल युजै हुँदैन कि यो, इनकेस तपाईँको सेल्फमा केही प्रब्लम आएछ भने भनेर यो ब्याकअपको लागि दिएको है। लुक्स त क्रेजी छ है तपाईँको, हेर्नुहोस् एलइडी लाइटहरू, प्रोजेक्टर हेडलाइटहरू होइन, अनि एग्रेसिभ तपाईँलाई चाहिँ फ्युल डिजाइन होइन, अनि स्प्लिट सिट। र बाई the way यसमा तपाईँ सिङ्गल सिट हाल्ने भए हामीसँग सिङ्गल सिट नै एभाइलेबल छ है। ल 120को टायर आउँछ है। सो 125 सिसीमा चाहिँ तपाईँको चाहिँ सबैभन्दा एडभान्स के, ठुलो ठुलो टायर, स्टाइलिस लुक्स है, एबिएस ब्रेक। र यसको प्राइस हुनेवाला छ तपाईँको 3,22,900। र यो चाहिँ हाम्रो OBD2 वाला हो होइन। र यसमै अर्को भेरिएन्ट पनि छ, अहिले म देखाइदिउँला। ल अर्को आएको छ हामीसँग एक्सपल्स प्रो। अब यो चाहिँ तपाईँको बढी अफरोडिङ एडभेन्चर गर्नको लागि, मनाङ मुस्ताङ जानको लागि चाहिँ यो बाइक है। 200 सिसीको, अघि मैले तपाईँलाई देखाएको त्यो चाहिँ एक्सपल्स हो भने त्यसकै वान स्टेप अलिकति अपग्रेडेड भर्जन हो एक्सपल्स प्रो। यो तपाईँको जेब्रा कलर आएको छ, white black red colour, colour combination दामी छ। र त्यो अघिको भन्दा यसको ग्राउन्ड क्लियरेन्स राम्रो छ, सिट हाइट राम्रो छ, ट्राभल सस्पेन्सन बेटर रहेको छ, इन्जिनहरू त त्यही हो तपाईँको है। ल ठिक छ, यसको प्राइस के छ भन्दाखेरि अहिले चाहिँ 5,06,900 है त। र हाइटले भेट्छ भने त डेफिनेटली यही लिनुपर्छ एक्सपल्स भन्दा।
एबिएस ब्रेक त हुने नै भयो, single channel paddle disc brake र टायर दिएको छ 21 इन्चको है। सो यो बाइकको चाहिँ एउटै डिसएडभान्टेज के भनौँ, यो चाहिँ ट्युबलेसमा छैन कि। सो अलिकति तपाईँहरू यसमा मनाङ मुस्ताङ जानुहुन्छ भने एउटा एक्स्ट्रा ट्युब चाहिँ झोलामा बोकेरै जानुपर्छ है। ठिक छ, एक्सेप्ट this things तपाईँको ट्राभल दामी रहेको छ होइन, ग्राउन्ड क्लियरेन्स मस्तको छ। I think 270 एमएमको ट्राभल हुन्छ कि, जस्तो सुकै खाल्टामा हाल्नुहोस् है, तपाईँले चाहिँ केही प्रब्लम आउँदैन, लभली है त। ठिक छ। सो नेक्स्ट एक्सट्रिम 160 R 4V। तपाईँहरू पनि यदि अन्डर 4 लाखमा एउटा स्टाइलिस एग्रेसिभ बाइक लिन चाहनुहुन्छ नि, naked sport bike, so this is the one। Price मात्र तपाईँको 3,98,900, एबिएस ब्रेक आउँछ र 160 सिसीको BS6 FI engine त भइहाल्यो। अनि सबैभन्दा राम्रो के छ भन्दाखेरि केवाइबीको 37 एमएमको जुन यो चङ्की सस्पेन्सन दिएको छ, द्याट चाहिँ क्रेजी के। तपाईँ मार्केटमा गएर रिसर्च गर्नु, अन्डर 4 लाखमा तपाईँलाई यो सस्पेन्सन यो ब्रान्डको यो एकदम राम्रो हो नि त। केआइबी भनेको I think if I'm not wrong यो चाहिँ जापानिज ब्रान्ड हुनुपर्छ है। सो यतिको क्वालिटीको सस्पेन्सन भएको होइन, तपाईँलाई चाहिँ अन्डर 4 लाखमा चाहिँ कुनै पनि बाइक छैन कि। ग्रेट ह्यान्डलिङ, एकदम लाइट ह्यान्डल हुने छ। हाई स्पिडमा चलाउँदा नि ह्यान्डलको स्टेबिलिटी सोलिड हुनेवाला छ र सानोतिनो खाल्टाखुल्टीमा त तपाईँलाई झट्का पनि फिल हुन्न कि। राइडिङ एक्सपिरियन्स सोलिड हुनेवाला छ। प्लस यसमा ओइल कुल सिस्टम त भइहाल्यो है त, एलइडी हेडलाइट भइहाल्यो, अनि तपाईँको यो डिजिटल मिटर त हुने नै छ। यसमा पनि तपाईँको सिङ्गल सिट हाल्न मिल्छ है। सो प्राइस मैले भनिहालेँ। ल, यो रहेको छ हाम्रो एबिएसवाला। यो चाहिँ सायद अब आउन अलिक गाह्रै छ है तपाईँको अब, किनकि यो चाहिँ BS6 एफआईवाला हो। अघि मैले देखाएको चाहिँ OBD2 वाला नि, यो चाहिँ तपाईँको OBD2 वाला होइन। त्यही भएर यसको प्राइस चाहिँ तपाईँको मात्र 3,18,900 रहेको छ। बट यसमा पनि तपाईँको सेम फिचर हो है, एबिएस ब्रेकदेखि लिएर एभ्रिथिङ सेम आउँछ। ओन्ली डिफ्रेन्स के छ भन्दा यो OBD2 होइन है त। ल, यो चाहिँ एक्सट्रिमको डिफ्रेन्ट कलर। र अर्को रहेको छ हामीसँग, यो चाहिँ तपाईँको चाहिँ एकदम माइलेजको किङ भन्नुपर्छ, सुपर स्प्लेन्डर, ए सरी स्प्लेन्डर प्लस 100 सिसीको। र यो पनि तपाईँको अहिले चाहिँ BS6 FI OBD2 इन्जिनमा चाहिँ अपग्रेड भएर आइसकेको छ हाम्रो बाइक है त। प्राइस मात्र 2,36,900। र सायद म यदि गलत भएन भने नेपालमा अहिले चाहिँ BS6 OBD2 FI इन्जिनमा र 100 सिसीको बाइकमा चाहिँ सबैभन्दा नेपालको सस्तो बाइक चाहिँ यही हुनुपर्छ जस्तो लाग्छ है त। ग्रेट माइलेज, यदि डेली कम्युटर गर्नको लागि होइन एकदम सजिलो बाइक हो होइन। अरू त म के भनौँ है त। ल ठिक छ। अब त्यही हो, धेरै साथीहरूले सोध्ने चाहिँ एक्सपल्स 210 कहिले आउँछ भनेर सोध्नुहुन्छ है। त्यो चाहिँ अहिलेसम्म कुनै पनि अत्तो पत्तो छैन। यदि फ्युचरमा कुनै अपडेट आएछ भने चाहिँ म तिमीहरूको जानकारी गराइदिन्छु। हामीसँग एक्सचेन्ज फाइनेन्स सबै एभाइलेबल रहेको छ है त। र एकचोटि सोरुम देखाइदिन्छु। ठ्याक्कै रत्नगरको तपाईँको यो हाइवे छ नि, हाइवेको ठ्याक्कै नजिक रहेको छ हाम्रो सोरुम है त, दाउन्ने पिएनपी इन्टरप्राइज हिरोको सोरुम। र उता पछाडि हाम्रो सर्भिस सेन्टर पनि छ है त। ल, तपाईँहरू पनि हिरोको कुनै पनि बाइक लिने प्लानिङ गर्दै हुनुहुन्छ नि, चाहे एक्सपल्स होस्, चाहे स्कुटर होस्, चाहे 110 सिसीको स्कुटर होस् होइन, सो चाहे कुनै पनि होइन 160को एक्सट्रिम होस्, हाम्रो सोरुम भिजिट गर्नु होला। मेरो नाम लिनुहोस्, अलिकति डिस्काउन्ट गरिदिनुहुन्छ हाम्रो यहाँको सरले है। सो अहिले 26को मोडलहरू चाहिँ झरेको रहन्छ क्या अरे है। यदि फ्युचरमा अब अझै 1-2 महिना 2-3 महिना लाग्ने कुरा हुँदैछ, अनि यदि त्यो 26को मोडलहरू आएछ भने तिनीहरूमा केही अपडेटहरू आएछ भने म चाहिँ स्योर अपडेट त तपाईँहरूलाई गरिहाल्छु है त। सो अहिलेसम्मको लागि चाहिँ त्यस्तो कुनै अपडेट छैन। एउटै अपडेट भनेको चाहिँ त्यो कम्ब्याट एडिसन स्कुटर 110 सिसीकोमा चाहिँ 15,000 चाहिँ प्राइस डाउन भएर चाहिँ डिस्काउन्ट जस्तै है त। र त्यही हो साथीहरू है त, that's it. Thank you so much for watching। अहिलेलाई यति। च्यानललाई सब्सक्राइब गर्नु होला। बाई।